एकातिर प्रधानमन्त्री भन्छन् मन्त्रीहरूले काम नै गरेनन्, अर्कोतिर मन्त्रीहरू भन्छन् सचिव र कर्मचारीले सहयोग गरेनन्। उता फेरि कर्मचारीको पनि दुःख आफ्नै छ। सचिवहरू भन्छन् मन्त्रीहरूले कानुन मिचेरै भए पनि काम गर्न निर्देशन दिन्छन्, तर कसरी गर्नु, अख्तियार लाग्यो भने तनाव हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्न नसकेका र पद मात्रै ओगटेर बसेका मन्त्रीहरूलाई फेर्न लागेको चर्चा चलिरहँदा सचिवहरूको मन्त्रालय र जिम्मेवारी हेरफेरको पनि सुरसार भएको छ। सधैँ छानेर राम्रा मन्त्रालय जाने कर्मचारीको परिचय बनाएका प्रधानमन्त्री कार्यालयमा सुशासन र सुरक्षा हेर्ने कृष्ण हरि पुष्कर पर्यटनतिर जान इच्छुक देखिएका छन्। समाचार स्रोत भन्छ, तर मन्त्री बद्री पाण्डे चाहिँ उनलाई त्यता लान त्यति उत्साहित छैनन्। बरु अहिले कामै गर्न नसकेको आरोप भने सामान्य प्रशासन तथा सङ्घीय मामिलाका सचिवलाई लागिरहेको छ। त्यहाँका सचिव भरतमणि सुवेदी मन्त्री राजकुमार गुप्ताबाट निकै सकसमा रहेको बताइन्छ। सरुवा बढुवादेखि मन्त्रीका हरेक चाहनालाई सम्बोधन गर्न सकिने स्थिति नै छैन। त्यहाँ लामो समयसम्म भाँती पुर्याएर काम गर्ने अहिलेका मुख्य सचिव एक नारायण अर्याल हुन्, जसले 14 महिना आनन्दसँग चलाएका थिए। त्यसैगरी खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि सचिव सुमन अर्यालले काम गर्न नसकेको आरोप लगाउँदै अन्तै सारिदिन प्रधानमन्त्रीलाई गुहारिरहेका छन्। कर्मचारीहरूको भनाइ छ, मन्त्रीहरूले जथाभावी काम लगाएको कारण उनीहरूको आदेश मान्न सकिन्न। कर्मचारी चलाउने जिम्मा कर्मचारीलाई दिनुपर्छ। मुख्य सचिवलाई यसको मुख्य जिम्मेवारी दिने हो भने माताहतका कर्मचारीको सरुवा बढुवादेखि कार्य सम्पादन मूल्याङ्कन समेत गर्ने थिए। हुन पनि स्थिति त्यस्तै बन्दैछ भने अहिले केही सचिव र सहसचिव बाहेक धेरै कर्मचारीहरू मन्त्री तथा नेताको घरमा धाउन छाडिसकेका छन्। उता गृह सचिव गोकर्णमणि दवाडीले पनि 36-37 जना कर्मचारीहरूलाई जिम्मेवार विहीन बनाएर राखेको भन्दै सतर्कता केन्द्रले छड्के हानिसकेको अवस्था छ।